सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। बाटोमा हिँड्दा भेटिने यी 7 चिजबाट सधैँ जोगिएर हिँड्नुहोस्। हामी नहिँडी त हामीलाई साध्य हुँदैन, हिँड्नु जरुर छ। त्यसैले हामी यात्रा गर्दा बाटोमा हिँड्दा यी 7वटा चिजबाट सधैँ जोगिएर हिँड्नुहोस्। नराम्रो हुन्छ, अपवित्र हुन्छ, अशुभ हुन्छ। हामी हाम्रो यात्रामा जहिले पनि सफलता पर्खिरहेका हुन्छौँ। हामी कुनै न कुनै गन्तव्य भेट्नका लागि हिँडिरहेका हुन्छौँ। त्यही यात्राबाट, त्यही हिँडाइबाट हामीलाई अशुभ भइदियो, अपवित्र भइदियो, नराम्रो भइदियो भने आखिर त्यसको अर्थ के त? त्यसैले आजको भिडियो खास छ। यो भिडियो अन्तसम्म हेर्न तपाईँलाई म अनुरोध गर्छु। बाटोमा हिँड्दा यी 7 चिजहरू भेटिए तपाईँले जोगिएर हिँड्ने प्रयत्न गर्नुहोस्। सधैँ जोगिएर हिँड्नुहोस्, अपवित्र हुन्छ। के हुन्छ त म बताउँछु आज तपाईँलाई। यो भिडियो अन्तसम्म हेर्नका लागि मैले अपिल गरेँ र तपाईँले यो खबर.com को हरेक भिडियोलाई जसरी माया दिनुभयो, यो भिडियोलाई पनि त्यत्तिकै माया गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। र मैले खबर.com मार्फत धेरै भिडियोहरू हालेको छैन। छोटो समयमै जुन माया दिनुभयो, जुन साथ दिनुभयो, जुन प्रतिक्रिया जनाइदिनु भयो, त्यसका लागि तपाईँलाई म मुरी मुरी धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो साथ निरन्तर रूपमा पाइरहँ भन्ने अपेक्षा पनि राख्छु। र सन्दर्भ विषयान्तर हामी जाउँ। हामी घरबाट कतै जान निस्कँदैछौँ वा कतै जाँदैछौँ भने बाटोमा हामीले थुप्रै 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 चिजहरू भेटिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। यसरी भेटिने वस्तुहरूमध्ये केही शुभ हुन्छन् र केही अशुभ पनि हुन्छन्। धर्मशास्त्र अनुसार हामीले त्यस्ता अपवित्र चिजहरूबाट जहिले पनि बचेर हिँड्नुपर्दछ भन्दछ। हिन्दू धर्मशास्त्रले त्यस्ता अपवित्र हुने चिजबाट जोगिएर हिँड्यो भने मात्रै हामी शुभ फल प्राप्त गर्न सक्छौँ, हाम्रो हिँडाइबाट शुभ लाभ हुन्छ भन्ने सङ्केत गरेको छ। त्यसैले बाटोमा हिँड्दा यदि भुलवश त्यस्ता चिजहरू छोइएमा पनि हामी तुरुन्त नुहाएर मात्रै घरभित्र पस्नुपर्छ वा अरू काम गर्न जानुपर्छ भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। यो कुरा तपाईँ हामी सबै भन्दै कतिपय साथीहरूलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ। आज तपाईँलाई म पुरा पुरा बताउन गइरहेको छु। यस्तो ख्याल नगरी व्यवस्थापूर्वक त्यस्ता चिजहरू छुँदा धेरै प्रकारका दोषहरूले हामीलाई नकारात्मक प्रभाव पार्छ र त्यसले जीवनमा अथवा बाटोमा कतै हिँड्दा भुलेर पनि त्यस्ता गल्तीहरू गर्नुहुन्न। बाटोमा भेटिने 7 चिजहरूबाट जोगिएर हिँड्नुपर्छ भनेर धर्मशास्त्रले भनेको हो भनिएको छ। आज म तपाईँलाई हाम्रो धर्मशास्त्रभित्र हाम्रो ज्योतिषशास्त्रले बोलेका कुराहरू मध्ये यो शीर्षक सापेक्ष रहेर तपाईँलाई पुरा पुरा बुझ्ने गरी बताउँदैछु। त्यसैले तपाईँलाई ध्यानपूर्वक हेर्नलाई अनुरोध गर्दछु। बुझ्नु भएको छ कि छैन? मैले तपाईँलाई भने नि जस्तै बाटोमा हिँड्दा भेटिने यी 7 चिजहरूलाई तपाईँले टाढै राख्नुहोस्। जस्तो हामी घरबाट बिहान कलेज जान हिँड्छौँ अथवा बिहान हामी अफिस जान हिँड्छौँ अथवा कुनै साइत पारेर हिँड्छौँ, हरेक बिहानीले जसरी दिनको सङ्केत गरिरहेको हुन्छ त्यस्तै हाम्रो हरेक यात्राले हाम्रो गन्तव्यलाई केन्द्रित गरिरहेको हुन्छ। त्यसैले यी 7 चिजहरूबाट जहिले पनि जोगिएर हिँड्नुहोस्। के के हुन् त ती 7वटा चिजहरू? म सरसर्ती बताउँछु, ध्यान दिनुहोस्। सबैभन्दा पहिला हड्डी। हिँड्दै गर्दा सडकमा कुनै जीवजन्तु वा जनावरको हड्डी वा मासुको टुक्राहरू देखिन्छन्, भेटिन्छन्। यदि त्यस्तो भएमा त्यसबाट तपाईँ टाढै रहनुहोस्। यसलाई छोएमा धेरै प्रकारका दोषहरूले हाम्रो जीवनमा प्रभाव पार्छ। सँगसँगै अन्डाको बोक्रा वा कुनै पंक्षीको पखेटा पनि सडकमा देख्नु भएमा तपाईँ त्यसबाट बस्नुपर्छ, जोगिनुपर्छ भनेर हाम्रो ज्योतिषशास्त्रले, धर्मशास्त्रले बोलेको छ। त्यसैले हड्डी देख्नुभयो भने त्यसलाई छुँदै नछुनुहोस्, हैन, त्यसको नजिक तपाईँ पर्दै नपर्नुहोस्, जोगेर हिँड्नुहोस् है यसलाई। सबैभन्दा पहिलो कुरा हड्डी कुनै जीवजन्तुको होस् अथवा हाड अथवा कुखुराको अन्डा भयो, होइन, अन्डाको बोक्राको कुरा गरेँ। त्यसै गरी पखेटाहरू हुन्छन्, कुखुराहरूको, कुनै पंक्षीहरूको पखेटाहरू देखियो भने तपाईँ जोगेर हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा कपाल। बाटोमा हिँड्दा तपाईँले कपालको गुजिल्टो, डल्लो वा पोको देखेमा पनि यसबाट टाढा रहनुहोस् भनेर शास्त्रले भनेको छ। शास्त्र अनुसार शिरबाट झरेको कपाल जहिले पनि अपवित्र हुन्छ रे। हामी पनि भन्ने गर्छन् नि, बाथरुममा नुहाइसकेपछि त्यो कपाललाई बाथरुममा छरपुष्ट पारेर राख्नुहुन्न, जहिले पनि टिपेर सम्बन्धित ठाउँमा फ्याँक्ने राख्ने गर्ने हो, के गर्नुपर्छ भनेर भन्छन् नि बुढापाकाहरू, बुढापुरानाहरू, त्यसै भनिएको होइन। त्यो एकदमै ठुलो अपवित्र मानिन्छ। शिरबाट झरेको कपाल धेरै अपवित्र मानिन्छ। त्यसैले बाटोमा हिँड्दा तपाईँले कपालको गुजिल्टो, डल्लो वा पोको देख्नुभयो भने त्यसबाट तपाईँ सधैँ हमेसा टाढा रहनुहोस्। हाम्रो शास्त्रले त्यही भनेको छ, शिरबाट झरेको कपाल जहिले पनि अपवित्र मानिन्छ। अब तेस्रो कुरा, तान्त्रिक विधिबाट मनसाइएका चिजहरू। यो अलिकति क्लिष्ट, अलिकति अप्ठ्यारो छ, तर तपाईँलाई म बुझ्ने गरी बताउँछु। अब यो तन्त्र मन्त्र गर्नेहरू भनिन्छ नि, हो ती तन्त्र मन्त्र गर्नेहरूले त्यो तान्त्रिक विधि प्रयोग गरेर मनसाइएका चिजहरू हुन्छन्। जस्तो नराम्रो नजर उतार्नका लागि, दोष उतार्नका लागि, नराम्रो शक्तिबाट छुटाउन अथवा भूत प्रेत पिचास जस्ता शक्तिबाट छुटाउनका लागि तान्त्रिकहरूले तन्त्र मन्त्र गर्ने गर्छन् र यसबाट धेरै चिज प्रयोग भइरहेको हुन्छ। जस्तो टपरीमा अथवा हैन अब विभिन्न प्रकारका चिजहरू देख्न पाइन्छ र यी चिजहरूलाई सडकमा जस्तो ती तन्त्र मन्त्र गर्नेहरूले तान्त्रिक विधि प्रयोग गरिसकेपछि अन्तिममा ती चिजलाई सडकमा लगेर अथवा चौबाटोमा लगेर छाड्ने गरिन्छ, मनसाइने गरिन्छ। त्यस्ता चिजहरू के हुन सक्छन्? खुर्सानी हुनसक्छ, कागती हुनसक्छ, टपरीमा हालेर राखेको विभिन्न खालको हुनसक्छ, फर्सी हुनसक्छ, सिन्दुर हुनसक्छ, पैसै हुनसक्छ। यस्ता धेरै चिजहरू तन्त्र मन्त्र गरेर तान्त्रिक विधिबाट मनसाएर चौबाटोमा फालिएको हुन्छ। अब चौबाटो मूल बाटो त हामीले क्रस गर्नै पर्छ, त्यसैले यस्ता कुराहरू देखे पनि तपाईँ तर्केर हिँड्नुहोस् भनेर ज्योतिषशास्त्रले बोलेको छ, धर्मशास्त्रले बोलेको छ। बुझ्नुहुन्छ नि तपाईँले? जस्तो ध्वजाहरू राखेर कुनै टपरीमा अथवा तपाईँलाई पैसाहरू, सिक्का पैसाहरू, नयाँ नोटहरू, फर्सी भयो, सिन्दुर भयो, हैन, धेरै चिजहरू खुर्सानी, कागतीहरू राखेर चौबाटोमा छोडेको छन्। कसैले चाहिँ लात्तीले फ्याट्टा हान्ने, हैन, पैसा पाए प्याट्टा टिप दिने, त्यस्तो गरिरहेको कति देख्न पाइन्छ। सानो सानो नानी बाबुहरूले गरिरहेको हुन्छ। कृपया तपाईँले यस्तो काम भुलेर पनि नगर्नुहोस् र गर्न नदिनुहोस्। यसले पनि धेरै अशुभ मानिन्छ है, धेरै अपवित्र हुन्छ भन्छ हाम्रो शास्त्रले। त्यसै गरी अर्को नुहाएको पानी। सहरी क्षेत्रका मानिसहरू बाथरुममा नुहाउँछन्। सहरमा त अब बाहिर नुहाउने भन्ने कुरै हुँदैन, बाथरुममा नुहाइन्छ। तर गाउँमा मानिसहरू घर बाहिर वा धारा, कुवा, ट्युबवेल नजिक अगाडि नुहाउने गर्छन् आज पनि। र यसको पानी सिधै बाटोमा आएर बगिरहेको हुन्छ, त्यो बग्दै आएर बाटोमा जमिरहेको हुन्छ। यस्तो नुहाएको पानी अथवा त्यो नुहाएर आएको पानी, नुहाउँदा प्रयोग भएको पानीले जहिले पनि नेगेटिभ ऊर्जा हुने गर्दछ। जस्तो हामीले नुहाउँदा हाम्रो शरीरमा भएको नेगेटिभ, हाम्रो मैल मात्रै होइन, फोहोर मात्रै होइन, हामीसँग भएको नेगेटिभ नकारात्मक ऊर्जाहरू पनि पखालिरहेको हुन्छ। र त्यो पानीले अब नुहाएपछि नुहाएर गएको पानीले त नेगेटिभ ऊर्जा बोक्ने भयो। त्यो ऊर्जा बोकेर गएको हुने भएकाले यसबाट तर्केर वा बचेर हिँड्नुपर्छ भनेर हाम्रो शास्त्रले बोलेको छ। त्यसैले नुहाएको पानी सहरी क्षेत्रमा पनि कति कति गल्लीहरूमा भेट्न पाइन्छ होइन, बच्चाहरूलाई अथवा महिलाहरूले पनि अलिकति छोपिएर अग्लो पर्खाल भएको ट्युबवेलको छेउमा, इनारको छेउमा नुहाएको कपडा अथवा नुहाएको पानी चाहिँ बगेर सडकमा आइरहेको हुन्छ। त्यस्तो पानी छ भने तपाईँ नकुचिकन तर्किएर जानुहोस् जहिले पनि। यसले एकदमै धेरै नकारात्मक ऊर्जाहरू, जो व्यक्तिले नुहाएको त्यो नुहाएको व्यक्तिको शरीरमा भएको नकारात्मक ऊर्जा सिधै तपाईँमा आइपुग्छ। त्यसले तपाईँले यो पानीलाई पनि नटेक्नुहोस्, योबाट पनि जोगिएर हेर्नुहोस् भन्यो। अर्को कुरा खरानी। अब अहिले खरानी त मान्छेले दाउरा बाल्न त कम प्रयोग गर्ने भइसक्यो, तर पनि बाटोमा हेर्दा कहिलेकाहीँ खरानी भेटिन सक्छ र त्यसबाट पनि जोगेर हेर्नुपर्छ। र यो खरानी कुनै तन्त्र मन्त्र क्रियाबाट प्रयोग भएको पनि हुनसक्छ, त्यसैले यसबाट पनि टाढा रहनुहोस् भनेर ज्योतिषशास्त्रले बोलेको छ हैन। कहीँ कतै आगो बालेर प्रयोग भएको खरानी त हो नि भनेर हामीले कहीँ देख्यौँ भने पनि टेकेर हिँड्ने गर्छौँ। यदि त्यस्तो स्थिति आयो भने पनि त्यो खरानीबाट पनि तपाईँ जोगिएर हेर्नुहोस्। अब अर्को नम्बरमा मृत पशु भनेको मरेको पशु। सडकमा मृत पशु वा त्यसका अङ्गहरू देखेमा पनि जहिले पनि बचेर हेर्नुपर्छ, दोष लाग्न सक्छ। अकस्मात वा भुलवश छोइएमा तपाईँ तुरुन्त गएर नुहाइहाल्नुपर्छ भनेर हाम्रो धर्मशास्त्रले बोलेको छ। अब मरेको पशुको शरीरमा हुने नकारात्मक ऊर्जाहरू हुन्छन्। अब यो ऊर्जा शरीरमा जहाँ पनि ताप र चाप भन्ने चिज हुन्छ। फेरि तपाईँले हरेक शीर्षकमा, हरेक मुद्दामा तपाईँले फेरि नकारात्मक नेगेटिभ ऊर्जा ऊर्जा भन्यो भन्नु होला होइन। हरेक चिजमा पोजिटिभ र नेगेटिभ ऊर्जा हुन्छ होइन। त्यो नेगेटिभ ऊर्जा, नकारात्मक ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्यो भने हामीलाई अशुभ हुने हो, अपवित्रता हुने हो। त्यसैले मृत पशुमा पनि त्यस्तो नकारात्मक ऊर्जाहरू धेरै अत्यधिक मात्रामा हुने भएकाले भुलवश छोइएमा पनि गएर नुहाइहाल्नुपर्छ भनेको छ। त्यसै गरी अर्को नम्बरमा फोहोर कपडा, बाटोमै हिँड्दा भेटिने फोहोर कपडासँग पनि जहिले पनि परै रहनुपर्छ भनिन्छ। यस्ता कपडा छोइएमा पनि अपवित्र बनाउनुका साथै त्यस्तो नेगेटिभ इनर्जी हामीमा प्रवेश गर्छ र त्यो नेगेटिभ एनर्जीले हामीलाई असर गर्न सक्छ भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। बुझ्नुभयो कुरा? फोहोर कपडाको कुरा मैले तपाईँलाई बताएँ, मृत पशुका कुराहरू बताएँ नि। हामीमा जहिले पनि सकारात्मक ऊर्जा प्रवाहित हुनुपर्छ। जब नकारात्मक ऊर्जा हामीमा चढ्छ नि, त्यसपछि हामी जहिले पनि नराम्रा नराम्रा कर्महरूमा अगाडि बढ्छौँ, हामी नराम्रो काममा तल्लीन रहन्छौँ अथवा परिणाम हामीले गरेको कामबाट नराम्रो नकारात्मक परिणाम आउँछ। त्यसले जहिले पनि हामीमा सकारात्मक ऊर्जा प्रवाहित गर्ने प्रयत्न गर्नुपर्छ। हामी बिहान घरबाट कलेज पुगेर घर आउँदासम्म, हामी बिहान घरबाट कार्यालय पुगेर घर आउँदासम्म, अथवा बिहान घरबाट निस्केर कहाँ कहाँ पुगेर काम धन्दा जे जे गरेर बेलुका घर आउँदासम्म कतिजना मान्छेसँग भेट्छौँ, कति मिटर किलोमिटरको दूरी पार गरेर हामी घर आइपुग्छौँ, हैन? त्यो बिचमा त कति आरोह अवरोहहरू, कति बाटोहरू, कति मूल सडक, कति चौबाटोहरू हामीले पार गरेर आइरहेको हुन्छौँ नि, हैन? र त्यो बिचमा हामीले कति थुप्रै प्लास्टिक, थुप्रै कपडाहरू, जीवजन्तुका हाडहरू, कति फोहोर चिजहरू काम नलाग्ने भनेर सडकमा लावारिस फ्याँकिएका, हैन, ती चिजहरू हामी भेटिरहेको हुन्छौँ, टेकिरहेको हुन्छौँ, हैन? सकेसम्म हामीले त्यस्ता चिजहरूबाट जहिले पनि तर्केर हिँड्ने प्रयत्न गर्नुपर्छ है। त्यस्ता चिजहरूमा नकारात्मक ऊर्जा सञ्चारित भएको हुन्छ, नेगेटिभ इनर्जी प्रवाहित भएको हुन्छ, स्वचालित भएको हुन्छ। त्यो एनर्जी हामीले छुनासाथ त्यसलाई टेक्नासाथ हामीमा सर्छ, प्रवाहित हुन्छ, त्यसपछि हामीलाई नराम्रो हुन्छ। त्यसैले हामी जहिले पनि बाहिरबाट आयौँ, होइन, जस्तो कार्यालय गएर आयौँ भने पनि बेलुका आउने बित्तिकै सरासर जुत्ता खोल्यो अनि सरासर आएर बैठक कोठामा अथवा आफ्नो कोठामा आएर बसिहाल्ने होइन। जहिले पनि बाहिरबाट आइसकेपछि जुत्ता खोल्यो, हात खुट्टा सकिन्छ भने नुहाउने हो, अब त्यो सम्भव नहोला, होइन, सम्भव हुँदैन भने पनि जहिले पनि हात खुट्टा धोएर अनि मात्रै आफ्नो घरभित्र पस्ने बानी बसाल्नुपर्छ। किनभने हामी सँगसँगै कतिजना मान्छेसँग हात मिलाउँछौँ, कतिजना मान्छेसँग अङ्कमाल गर्छौँ, कतिजना मान्छेसँग छोइएर आउँछौँ, होइन, कति बाटोमा कति ठाउँमा हिँडेर आएर आउँछौँ। त्यहाँबाट आएको नेगेटिभ इनर्जीलाई हामीले हाम्रो घरभित्र प्रवेश गर्दा हामी एकजना व्यक्तिमा मात्र होइन, परिवारमै असर गर्छ। घरभित्र नकारात्मक ऊर्जा भइसकेपछि घरमा छिर्न साथ रिस उठ्ने, घरमा पाकेको मिठो चोखो पनि नमिठो हुने, हैन, आफ्नै मान्छेलाई देख्दा पनि रिस उठ्ने, यस्ता नेगेटिभ इनर्जीले यस्ता यस्ता चिजहरूको विकास गराउँछ। परिवारमा कलह निम्त्याउन थाल्छ, जहिले पनि अशुभ हुन्छ। त्यसैले यी चिजहरूलाई सच्याउनु साझै। यी चिजहरू तपाईँले बाटोमा भेटेपछि जोगेर हिँड्नुहोस्। यी 7 चिजहरूले पनि तपाईँको जीवनमा धेरै नकारात्मक असरहरू पार्न सक्छ। आजको विषय सामग्री, आजको सन्दर्भ यही नै हो। तपाईँलाई कस्तो लाग्यो? अलिकति अस्वस्थ हुनाले आज मेरो आवाज पनि फरक छ, अलिकति तपाईँले अनुहार देख्दा पनि त्यस्तो नर्भस देखिरहनु भयो होला, अलिकति अस्वस्थ छु। म अस्वस्थ भए पनि तपाईँलाई स्वास्थ्य लाभको कामना गर्दै फेरि अर्को भिडियोमा पुनः भेट्न आउने बाचा गर्दै आज भने यो भिडियोबाट छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।